Hello guys, my name is Vijay BK.
दिउँ न भने किन लजाएको? गोले भाइ खोइ यतातिर। जात्रा त जात्रा, यता पो जात्रा रहेछ त, पुरा हिलो। यता चाहिँ एक झाँक्री रहेछ होइन, अलि यताको रानीपोखरी महादेव, उता माथिको नि त्यही होइन एउटै। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new another vlog. Over सन्चै आरामै हुनुहुन्छ भने आश साथमा म पनि मैले फेरि पनि न्यू डे न्यू भ्लग ल्याइसकेको छु। सो आज चाहिँ तपाईँहरूले थाहा पाइसक्नु होला, टाइटल थम्बनेल अनि टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नु भयो होला होइन। हामी चाहिँ यता अब यता रानीपोखरी जात्रामा चाहिँ म चाहिँ अब दिनभरि कामको बिजीले गर्दाखेरि यता मन्दिर घुम्न आउन पाएको थिएन। सो आज अहिले चाहिँ हामी यतातिर सब केटाहरू मिलेर चाहिँ जान लागिरहेको छ। परिचय दिउँ न त ल।
Hello guys, my name is Vijay BK.
अनि अरू के भन्नु मन छ?
We are from in we are
चौतारा।
going to Rani Pokhari.
ल सबजनाको परिचय दिउँ न त ल। यता भाइ दिउँ न भने किन लजाएको? लजाइरहेछ गाइस होइन। अब सो त्यही यतातिर हामी सब यता केटाहरू मिलेर चाहिँ अब यसो बेलुका भयो भने यसो घुम्न जाउँ न भनेर चाहिँ जाँदैछु। लेट चाहिँ हेर्दै गर्नु होला भिडियो कस्तो हुन्छ अनि अन्तिम समय हेरेर प्रतिक्रिया दिनु होला भन्दै अब हामी जाँदैछौँ। हेर्नु होला अहिले रानी पोखरीको नजरा मतलब भ्यू। सो यतातिर बाटोमा जाँदैछ। अहिले चाहिँ सबजना मान्छेहरू फर्किसकेको रहेछ। हामी चाहिँ अब जाँदैछौँ। अब पानी पनि पर्छ होला। सो के छैन एकछिन अब यतातिर चिल भएर हिँड्नु पऱ्यो। अघि चाहिँ उतातिर होटल मतलब यता होटल ल्याएको थियो क्या यता, त्यही भएर चाहिँ म दिउँसो आउन पाएन। अहिले आउँदैछु हेर्दै यस्तै हो होइन। अब कहिलेकाहीँ काम हुन्छ कहिले हुँदैन, त्यही हो। म 6 महिना सुतेको आज काम गर्दैछु। अब त्यो यताको गएको नजराहरू चाहिँ यस्तै छ। हाम्रो केटाहरूको परिचय दिउँ भन्दाखेरि सब लजाइरहेको छ। यता के अरे नाम पनि बिर्सिरहेको, भर्खरै नाम विजय विकले मात्र नाम दिइरहेछ परिचय। अब त्यही हो, अरू सब चाहिँ लजाइरहेछ क्या क्यामेरा तेर्साउने बित्तिकै अलिकति।
मेरो नाम चाहिँ गोले भाइ हो क्या।
गोले भाइ, गोले भाइ खोइ यतातिर। अनि अब त्यही हो, अहिले यतातिर चाहिँ यस्तो यस्तो रहेछ। अघि अब तपाईँहरूलाई चाहिँ उतै पुगेर भेटाउनु कस्तो बोल्न पनि कस्तो अल्टर लाग्यो क्या। त्यही हो, एकछिन उतातिर गएर चाहिँ घुम्नुपर्ने हुन्छ। सो हामी चाहिँ यतातिर आइपुगिसकेको छ होइन। अब माहौल चाहिँ यताको माहौल चाहिँ सुनसान भइसकेको छ। अब यता एक ग्रुप मात्र झाँक्री रहेछ। सो यता चाहिँ यसपालि यता खना रहेछ, पोहोर चाहिँ खनाएको थिएन। यो जात्रा हुनुभन्दा एक दुई दिन अगाडि खनेको रे, उता पनि खनाएको रहेछ। अनि सो यता चाहिँ यस्तो मेला रहेछ अहिले होइन। सो देख्न सक्नुहुन्छ अहिले। अब तलतिर चाहिँ कस्तो के रहेछ हेर्नुपर्ने हुन्छ। अब यतातिर चाहिँ यस्तो छ। यता चाहिँ जात्रा त जात्रा, यता पो जात्रा रहेछ त, पुरा हिलो। सो देख्न सक्नुहुन्छ यताको जात्रा। अहिले लास्ट लास्टमा भए पनि यता चाहिँ मान्छे रहेछ है। उता चाहिँ अब सुनसानै हुन थालिसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ जात्रा। यता चाहिँ अब तलतिर जाँदैछौँ हामी होइन। यतातिरको माहौल अहिले यस्तो छ। अब के भन्नु होइन, के बोल्नु त खोइ, कता कता पुग्यो हौ केटाहरू। अहिले चाहिँ एक ग्रुप झाँक्री चाहिँ यता रहेछ होइन। सो अब रानी पोखरीको भ्यू चाहिँ यस्तो छ अहिले। के भन्नु त खोइ, के को बयान दिउँ त म। यो त अलि कतातिरको होला हौ झाँक्री त, अलिक टाढैको हेर्ने हो कि क्या हो। सो देख्न सक्नुहुन्छ यता चाहिँ एक झाँक्री रहेछ होइन। अलि यसो हेर्दाखेरि अलि टाढैको रहेछ, यता नचिन्ने जस्तै लाग्यो होइन। अब यतातिर एक दुई राउन्ड घुमौँ होइन, त्यही हो। बेलुका आउँदा पनि ठिक ठिकै मान्छे रहेछ अहिले पनि। सो देख्न सक्नुहुन्छ यता रानी पोखरीको भ्यू।
अहिले हामी घुमिसक्यो।
आज चाहिँ यतातिर प्रायःले चाहिँ मकै चढाउन ल्याउँदो रहेछ होइन। सो देख्न सक्नुहुन्छ यता मकैको उ त्यो छ क्या, पुरै के अरे खोस्टै खोस्टा छ क्या। अनि यतातिर चाहिँ अहिले पानीको मूल फुटेर यतातिर दुवा पनि रहेछ, पुरा कालो पानी छ। अनि जनै पूर्णिमा तथा रक्षाबन्धनको अवसर बिहा हो कि के हो, अवसर को छ सो यता देख्न सक्नुहुन्छ गोले भाइ, गोले भाइ बोल्दैन बोल्दैन गोले भाइ त यार। ओ यो महादेव होइन के महादेव के रे यसको महादेव नै हो नि होइन? हे यता त हो नि सुल्टो। हे सर्प केमा हुन्छ?
चालु गऱ्यो नि त।
म त कस्तो नबुझ यो महादेव हो कि के भन्छ यसलाई, देउताको नाम पनि। म त खतरा मान्छे हो नि, फेरि देउताहरू केही पनि चिन्दिनँ। यताको रानीपोखरी महादेव, उता माथिको नि त्यही होइन एउटै। अनि सो त्यही हो होइन। अब बेलुका आए पनि ठिक ठिकै रहेछ। दिउँसो चाहिँ बवाल थियो क्या, अब दिउँसो आउनलाई पाएन। दिउँसो चाहिँ माथि नै उता हल्का बिजी थियो, त्यही भएर चाहिँ म यता आउन पाएन होइन। बेलुका भयो भने आएर चटक खुसी लागेको छ होइन। सो अहिलेको यता अहिलेको भ्यू चाहिँ यस्तो छ, ऊ मासतिर चाहिँ यस्तै छ अहिलेको हरियाली पुरा। तपाईँहरू कतिपय आउनुभयो होइन, कतिपय आउनुभयो आज रानी जनै पूर्णिमामा यता रानी पोखरीमा कतिजना आउनुभयो होइन, प्लिज कमेन्ट गरिदिनु होला भन्दै। सो अब हामी चाहिँ अब एकछिन घुमौँ होइन। अब धेरै बोल्न पनि आउँदैन क्या मलाई, खोइ के हो के हो के बोल्नु कस्तो बोल्नु होइन, यहाँतिरको बारेमा केही पनि थाहा हुँदैन नि त। सो त्यही भएर चाहिँ म यतातिर अब एकछिन घुम्छु अनि जान्छु है त। सो केटाहरू अब घुम्ने होइन,
एकदम
यता हाम्रो जेठान साहब हुनुहुन्छ। हेलो जेठान, बोल्नुहुन्न त दाइ, के भयो? यता पुरा सब मूर्ति। अमिर भाइ के भयो, किन घुरेको, के छ, कति राउन्ड आयो अघि? यता
4-5 राउन्ड आयो,
यता फर्केर बोल्न 4-5 चोटि नै आइदिएको, म चाहिँ एकचोटि आएको आज।
4-5 राउन्ड आयो।
सो देख्न सक्नुहुन्छ अहिलेको यताको भ्यू। अब सो त्यही हो होइन, अब एक दुईवटा फोटो खिच्छौँ अनि जान्छौँ है त। सो त्यही हो, हेर्दै गर्नु होला होइन। सो गाइज होइन, अब हामी चाहिँ यतातिर टक्कर लगाएर फोटो खिचेर निस्किसकेको छौँ। अब यता एक राउन्ड घुमेर जानु पऱ्यो होइन। अब घुमौँ यहाँतिर चाहिँ, अब धेरै भइसक्यो नआएको नि होइन। अब कति 2-3, म त धेरै भइसक्यो नआएको नि, तिमी त आइरहेको हुन्छ होइन।
एकदम बेला बेलामा।
ऊ त यहाँतिर बाइक लिएर आउँछ दाइसँग। दाइको नाम के हो अरे, मैले त खै के हो राख्छ नाम पनि
आदित्य
सेम सेम जस्तो छ होइन तिम्रो र दाइको त। अहिले त खै तिम्रो दाइले त भ्लग पनि बनाउँदैन त नि।
ए अर्जुन, तपाईँले अर्जुन भन्नुभयो होला।
अँ त्यो
अर्जुन केबी अफिसियल भ्लग आइरहन्छ त, मोमो भ्लग के के भ्लग।
मुकबाङ भिडियोहरू बनाउँछ क्या अहिले चाहिँ। सो होइन, उसको दाइले पनि हल्का फुल्का पहिला चाहिँ मसँग फ्रेन्ड थियो युट्युबमा, अहिले चाहिँ भिडियोहरू आइरहेन। अहिले न्यू एकाउन्ट खोले होला क्या। अनि सो देख्न सक्नुहुन्छ उसको। पहिला चाहिँ यता बाढी आउँथ्यो होइन, यता अब तलतिर, अहिले चाहिँ खासै नआउँदो रहेछ। यतातिर पनि चढाउँदो रहेछ होइन। पहिला चाहिँ यहाँ चाहिँ पुरा उयो यस्तो दुवा थियो क्या, यहाँ ढुङ्गा थियो क्या, यहाँनिर चढाउन आउनु पऱ्यो पानी पुरा पानीमै भित्रै उ त्यो गरेर आउनु पर्थ्यो कि यहाँनिर। यहाँनिर चाहिँ पाहाड टाइपको थियो, अनि यस्तो यस्तो टाइपको थियो। अनि यतापट्टि चाहिँ पानी ए के अरे यस्तोतिर उ त्यो गर्न आउँथ्यो क्या, पूजाहरू हेनतेनहरू गर्न आउँथ्यो होइन। हामी चाहिँ अब यसो घुम्न मात्र आइयो, अब दर्शनहरू चाहिँ हेनतेन केही गरिएन। सो देख्न सक्नुहुन्छ यतातिर चाहिँ सब ढुङ्गातिर चाहिँ उयो गर्दो रहेछ क्या, पूजा गर्दो रहेछ होइन। सो त्यही हो होइन। अब यतातिर एकछिन घुमियो होइन। अब त्यही हो, अहिले चाहिँ यहाँ अहिले चाहिँ अब हामी उता घरतिर जानुपर्ने हुन्छ होइन। अब छोटो मिठो भ्लग बनाऊ भनेको कहिले चाहिँ यति लामो हुन्छ, कहिले चाहिँ कन्टेन्टै पाउँदैन क्या गाइज। अब कन्टेन्ट पाउनु पऱ्यो, एक दुई कमेन्ट हानिदिनु पऱ्यो डक्क लाएर। सो त्यही होइन। हाम्रो यहाँ गोले भाइले के बोल्यो भने बोल्दै बोल्दैन, दाइको भ्लगमा के बोल्न नबोल्ने रे के, यस्तै हुन्छ क्या। अब मेरो भाइ हो क्या, अङ्कलको छोरा। यो उतपट्याङ उतपट्याङ काम गर्न त जान्छ क्या फेरि यिनीहरू। आज भर्खर टाँगेको छ, अहिले पाङ बुङ गरेर प्रकाश सरकोमा भिडियो गयो भने के हुन्छ भाइ, थाहा नि, कारबाही होला नि। ल फेरि अर्को प्रकाश सरलाई यिनीहरूलाई कारबाही हान्नु पऱ्यो, यिनीहरूले पुरा डाङ डाङ र डुङडुङ हानिरह यो भ्लग हेर्नुभयो भने। सो होइन, यहाँ चाहिँ पुरा चट्ट लाएर सजाएको नि, मतलब यस्तोहरू हालेर चाहिँ चट्ट चिटिक्क देखाएर रहेछ, चरी चट्ट होइन। अब सो त्यही हो, अब हामी उतातिर लागौँ होइन। अब उता म चाहिँ आज उता हरेमा जानुपर्ने हुन्छ। सो त्यही हो, यतातिर चाहिँ चट्ट लाएर रमाइलो हुँदैछ। यहाँ पहिला पुरा सब उतो थियो क्या, के अरे जङ्गल थियो। अहिले चाहिँ यस्तो प्रतीक्षालयहरू हेनतेनहरू बनाएको रहेछ। यहाँतिर चाहिँ झन् अस्ति भर्खर सफा गराएको रहेछ। अनि अस्ति चाहिँ मतलब अस्ति हालै सफा गरे हो यो चाहिँ। पहिला चाहिँ यति मात्र थियो, यति मात्र यहाँबाट तल रोड थियो। अनि अहिले चाहिँ अझै ठुलो बनाएको रहेछ। अनि अझै यता सफा, मतलब सफा भन्दा पनि योहरू माटोहरू थप्दै रहेछ माथिबाट तानेर। सो त्यही हो। अनि अहिले चाहिँ झन् एकदम दामी बनाएर रहेछ, ग्राउन्ड पनि धेरै ठुलो। पहिला त सानो थियो कि यहाँनिर मात्र थोरै थियो, अनि यतातिर पसलहरू हुन्थ्यो, यहाँ पनि एकदम पसलहरू हुन्थ्यो। अनि यसपालि चाहिँ यस्तो ठुलो बनाएको रहेछ, तर यो अलि एक डेढ महिना अगाडि सफा गरिदिनु भयो भए त एकदम राम्रो हुन्थ्यो होला होइन। अब के छैन, सकिसकेको छ। त्यही पनि अब सफा एक दुई महिना अगाडि सफा गर्दा भए चाहिँ यस्तो हुँदैन थियो। अनि यहाँ चाहिँ अस्ति त्यस्तै 2-3 दिन अगाडि सफा गरेर चाहिँ पुरा हिलो भएर रहेछ। यहाँ चाहिँ जात्रा र जात्रा, यहाँ चाहिँ पुरै जात्रा भएर रहेछ क्या, गाई जात्रा। सो त्यही हो, उता जाउँ। अनि उता अब उता डाँडामा बाँस बिसाउनेमा चाहिँ हामीले उता राखेको थियो क्या, अब होटल यता ल्याइदिएको थियो। अनि अब सामानहरू उता सार्नुपर्ने हुन्छ। सो त्यही उता पुगेर भेट्छु है तपाईँहरूलाई। सो गाइज होइन, हामी चाहिँ यता फर्केर बाँस बिसाउन भन्दो रहेछ होइन, यता बाँस बिसाउन नै हो। हामी चाहिँ प्रायः मिनी बोल्दाखेरि चाहिँ बाँस बिसाउन भन्थ्यो, अहिले चाहिँ यहाँ बाँस बिसाउन लेखेको रहेछ। बाँस बिसाउन टपरी मोमो सेन्टर हामीले चाहिँ यहाँनिर राखेको हो नि त आज। अनि त्यही भएर चाहिँ यता लास्ट भिड थियो छन चाहिँ आज। तपाईँहरू कतिपय आउनुभयो होइन, कतिपयले हामीले बनाएको मोमो चाख्नुभयो होइन, कमेन्ट गर्नु होला होइन, कतिपय आउनुभयो होइन। यता नजिककोले त पक्कै आउनुभयो, खानुभयो होइन। आज चाहिँ भएकै नपुगेको, एकदमै भिड थियो नि त। म चाहिँ एउटा सानो क्लिप हालिदिन्छु होइन, सो हेर्नु होला।
फाइनल्ली गाइज अचार आइपुगेको छ। यहाँ हेर्नु न, मोमो खाने मेरो भाइ थेप्ले पनि गरा गराइ गरा गराइ गरा गराइ छ। अचार आएपछि त ओ भेडा ओ धाउरे ओ धाउरे भाइ पानी छ। उहाँलाई अघि थिएन नि त, अनि त्यही भएर मैले हालिदिएँ भनेको कि। साजन साजन पैसा दे।
मलाई के नखुवाउनु? जुन जुन भयो ल्याउनु न।
यो साजन, यो चाहिँ हाम्रो मा।
सो एक क्लिप हो क्या। अब एक्चुली चाहिँ हङ्गामा मचाएको थियो क्या, अब बनाइराखेको अचार पनि ल्याएर दिन नभएको। सो त्यही हो, अब यतातिर साउनी हुनुहुन्छ। अब हामी चाहिँ उता तल जानु लागेको घरतिर दाइ र म चाहिँ अब। सो त्यही हो, अब घरमा जाउँ। अनि घरमा गएर चाहिँ आज चाहिँ अब खानासाना खाइएको छैन, सब काममा मात्रै बिजी छ नि त। अब आजको लागि रेडी गरेर सो त्यही हो होइन। अब भ्लग यतिसम्म हेरिदिनु के कसो लाग्यो होइन, एउटा मिठो कमेन्ट छोड्नु होला भन्दै अनि bye bye, love you all, take care, अर्को नेक्स्ट भ्लगमा भेटौँला।